स्वागत छ फेरि पनि तपाईहरुलाई यो क्लास 8 को यो सेट 12 बेसिक लेभल एक्जामिनेसन 2081 को। र यसभन्दा अघिल्ला भिडियोहरु मैले चाहिँ तपाईहरुलाई चाहिँ जुन 10वटा भिडियो चाहिँ प्रोभाइड गरेको थिएँ त्यो चाहिँ 2082 अथवा 2082 सालको मैले जति पनि थियो सोल्युसन्स चाहिँ गर्नुपर्ने त्यो मैले चाहिँ जति जम्मै मैले साइन्सको चाहिँ तपाईहरुको लागि चाहिँ सोल्युसन्स चाहिँ गरेर राखिदिएको छु। र मैले चाहिँ अब अघिल्ला भिडियोदेखि मैले चाहिँ तपाईहरुलाई चाहिँ एउटा जुन 11 सेट जसलाई हामी भन्न सक्छौँ त्यो चाहिँ मैले 11 र 12 यो जुन प्रोभाइड गर्दैछु त्यो चाहिँ तपाईको चाहिँ 2081बाट चाहिँ रहेको छ र जुन चाहिँ ललितपुर मेट्रोपोलिटन सिटीमा चाहिँ सोधेको चाहिँ रहेको छ। सो तपाईहरुले चाहिँ यति कुरा बुझ्नुपर्छ र तपाईहरुले चाहिँ यस्तै खालको अरू सब्जेक्टको थुप्रै भिडियोहरू पनि यो च्यानलमा गएर चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुनेछ। र धेरैजसो विद्यार्थी भाइ बहिनीहरूलाई अहिलेसम्म थाहा छैन कि प्लेलिस्ट के हो। सो तपाईहरुले चाहिँ एकपटक च्यानलमा भिजिट गर्नु र त्यहाँ चाहिँ तपाईहरुले चाहिँ च्यानलमा जानुभयो भने तपाईहरुले चाहिँ त्यहाँ प्लेलिस्ट लेखेको नै हुन्छ। त्यहाँ जानुभयो भने हरेक सब्जेक्टको चाहिँ तपाईहरुले चाहिँ प्लेलिस्ट वाइज चाहिँ तपाईहरुले चाहिँ भिडियो चाहिँ हेर्न सक्नुहुनेछ। सो तपाईहरुले चाहिँ ती भिडियोहरू पनि अवश्य चाहिँ हेर्नुहोला, जहाँ मैले चाहिँ तपाईहरुको लागि चाहिँ नेपाली भयो, साइन्स भयो, सामाजिक भयो, इङ्ग्लिस भयो, हेल्थ भयो, त्यस्ता सब्जेक्टहरूको चाहिँ बेली सेट चाहिँ सोल्युसन्स चाहिँ भिडियो चाहिँ बनाइराखेको हुनेछु। सो तपाईहरुले चाहिँ त्यो पनि एकपटक अवश्य नै चाहिँ हेर्नुहोला र अरू भिडियोहरू पनि बिस्तारै बिस्तारै चाहिँ आउने नै छ। सो अब म चाहिँ तपाईहरुलाई चाहिँ यो विज्ञान तथा प्रविधि साइन्स एन्ड टेक्नोलोजीको मैले चाहिँ तपाईहरुले चाहिँ अब यो समूह कबाट नै सोल्युसन्स चाहिँ गर्न गइराखेको छु। सो तपाईहरुले चाहिँ कपी र कलम चाहिँ लिएर चाहिँ बस्नुहोला। केही अप्ठ्यारो परेमा, केही समस्या भएमा तपाईहरुले चाहिँ भिडियोको तल पनि कमेन्ट चाहिँ राख्न सक्नुहुनेछ। मैले चाहिँ तपाईहरुले चाहिँ रिप्लाई चाहिँ दिने प्रयास चाहिँ गर्नेछु। सो अब म लाग्छु अब तपाईहरुलाई चाहिँ बहुवैकल्पिक प्रश्नहरू, मल्टिपल चोइसेसहरू क्वेसन जुन हुन्छ त्यो चाहिँ समाधान गर्नतिर चाहिँ लाग्छु। सो ल अब यहाँ हेर्नुहोस् त, एक नम्बरमा चाहिँ यता तपाईहरुले चाहिँ निम्न प्रश्नको ठिक विकल्प छानी उत्तर पुस्तिकामा लेख्नुहोस्। भन्नाले choose the best alternatives of the following questions and write in the answer sheet. अब तपाईले चाहिँ समूह कमा चाहिँ एक मार्कका दरले चाहिँ 10वटा प्रश्न चाहिँ सोधिनेछन् र 10वटै प्रश्न चाहिँ लेखिदिनु भयो भने तपाईले ठ्याक्कै कति मार्क पाउन सक्नुहुनेछ त? 10 मार्क चाहिँ पाउन सक्नुहुनेछ। सो अब तपाईले चाहिँ यहाँ पहिलो प्रश्न ग्रुप ए को चाहिँ पहिलो प्रश्न चाहिँ यहाँ सोधिएको छ, कुनै क्षेत्रका किसानले रासायनिक वा प्राङ्गारिक मलमध्ये कुन बढी प्रयोग गर्छन् भनी अध्ययन गर्नु परेमा तलका मध्ये कुन विधि चाहिँ उपयुक्त हुन्छ भन्नाले which of the following method is suitable if one has to study whether farmer of region use more chemical or organic fertilizer. So अब यहाँ चाहिँ तपाईले चाहिँ थुप्रै अप्सन दिएको छ, अवलोकन जसलाई अब्जर्भेसन भन्छ, त्यसपछि परीक्षण टेस्ट, त्यसपछि 3 नम्बरमा अनुसन्धान रिसर्च, त्यसपछि यता सर्वेक्षण सर्वे। सो यसको चाहिँ एन्सर लेख्न चाहनुभयो भने तपाईहरुले चाहिँ यसलाई अब यसरी चाहिँ आफ्नो उत्तर पुस्तिकामा लेख्न सक्नुहुनेछ। सो सबभन्दा पहिला तपाईहरुले चाहिँ आफ्नो जुन यो कपीको कपी छ नि त्यसमा चाहिँ तपाईहरुले चाहिँ ठ्याक्कै यहाँ ग्रुप ए चाहिँ लेखिदिनु होला र ग्रुप ए चाहिँ लेखिसके पश्चात अब तपाईहरुले चाहिँ ग्रुप ए लेखिसके पश्चात 10 इन्टु 1 इक्वल टु 10 चाहिँ यो पनि देखाउन सक्नुहुन्छ। त्यसपछि अब तपाईहरुले चाहिँ यहाँ अब ग्रुप ए को अब 1 नम्बरको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि अब 1 त लेखिदिनुहोस्, त्यसपछि यता उत्तर लेख्ने जुन सिम्बल छ त्यो पनि लेखिदिनु, त्यसपछि ए को चाहिँ 2 नम्बर जुन सर्वे छ, सर्वेक्षण छ त्यो सर्वेमा चाहिँ तपाईले चाहिँ टिक लगाउन सक्नुहुनेछ। सो यसरी चाहिँ तपाईले चाहिँ पर्फेक्ट एन्सर चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल अब त्यस्तै गरी चाहिँ अब अर्कोमा हेर्ने हो भने अब बी नम्बरमा हेर्नुहोस् त, क्लाउड कम्प्युटिङको फाइदा तलका मध्ये कुन हो? तपाईले चाहिँ क्लाउड कम्प्युटिङको चाहिँ लेख्न पाउँछ भन्नाले which of the following is an advantage of cloud computing. So यहाँ चाहिँ तपाईले चाहिँ क्लाउड माइग्रेसन चाहिँ दिएको छ, त्यसपछि ग्लोबल स्केल पनि दिएको छ र आइसिटी अनुशासन अथवा IT governance चाहिँ दिएको छ, गभर्नेन्स, त्यसपछि अप्रत्याशित लागत भन्नाले अनएक्सपेक्टेड कोस्ट्स। सो अब यसको चाहिँ लेख्ने हो भने अब तपाईँको चाहिँ सही एन्सर चाहिँ के हुनेछ त, यो जुन ग्लोबल स्केल छ त्यसमा चाहिँ तपाईँले टिक लगाउन सक्नुहुनेछ। सो कपीमा रिटर्न फर्ममा चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ यसलाई बी नम्बरको चाहिँ 2 नम्बर अथवा II1 चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यसरी चाहिँ लगाउनु होला। र ध्यान दिनुपर्ने तपाईँले चाहिँ कुरा के छ त, अब यति चाहिँ भइसके पश्चात जस्तै 1 को मैले ए चाहिँ गरेँ नि, त्यसपछि मैले चाहिँ के गरेको छु त, एउटा यो पातलो खालको मार्जिन लाइन चाहिँ कोरेको छु। सो तपाईँलाई चाहिँ यो जुन मार्जिन लाइन छ त्यो चाहिँ कोर्न चाहिँ नभुल्नु होला, यसले चाहिँ झनै तपाईँहरूको चाहिँ मार्क चाहिँ राम्रो ल्याउन चाहिँ मद्दत गर्नेछ। त्यसपछि तपाईँले चाहिँ यहाँदेखि जुन भर्टिकली लाइन छ नि हो, भर्टिकली लाइन पनि एउटा चाहिँ कोर्न सक्नुहुन्छ। यस्तो कपीमा चाहिँ तपाईँले ठाडो चाहिँ पारेर चाहिँ कोर्नुभयो भने तपाईँले चाहिँ झनै राम्रो मार्क्स चाहिँ पाउन चाहिँ सजिलो चाहिँ हुनेछ। सो तपाईँले चाहिँ यस्तो जुन ट्रिकहरू मैले जुन भने नि भर्खरै मेथडहरू, त्यो चाहिँ तपाईँले एप्लाई चाहिँ गर्नुहोला, जसले गर्दा चाहिँ झनै तपाईँहरूको चाहिँ अब राम्रो मार्क्स चाहिँ आउनेछ। सो अब यति भइसके पश्चात अब यो चाहिँ तपाईँको थियो हेर्ने हो भने अब यो चाहिँ चार सय उना के त्यो त 449को र यो 450 पेजको चाहिँ हामी चाहिँ आइसकेका छौँ। तपाईँले रिड मोर पब्लिकेसनमा पनि यो पेज चाहिँ तपाईँले यदि अप्ठ्यारो भइराखेको छ भने तपाईँले चाहिँ रिड मोर पब्लिकेसनको 450 पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। सो अब तपाईँहरूले चाहिँ यहाँ सी नम्बरमा चाहिँ यहाँ दिएको छ, सबलले कुनै सङ्कटापन्न बिरुवा संरक्षण गर्ने विचार गर्यो भने दिएका मध्ये कुन एक्स सिटु संरक्षणको प्रतिबिम्बित गर्छ भने if Sabal is thinking to conserve an endangered plant, which of the following actions going to back के भन्छ गोइङ टु टेक हुन्छ by him represents the ex situ method of conservation. So कुन चाहिँ राम्रो हुन्छ? सो अब यहाँ चाहिँ हेर्ने हो भने अब उनले चाहिँ सामुदायिक वनमा उक्त बिरुवा चाहिँ रोप्यो भन्नाले he plants the plants in the community forest. त्यसपछि उनले चाहिँ भेटिएकै वन क्षेत्रमा उक्त बिरुवा रोप्यो भन्नाले he plants the plant in the same forest where it was obtained from, जहाँबाट पाएको थियो त्यहीँ चाहिँ त्यो गर्यो। त्यसपछि 3 नम्बरमा छ उनले घरको फुलबारीमा चाहिँ बिरुवा रोप्यो भन्नाले he plants the plants in the his kitchen garden. So तपाईँले चाहिँ यहाँ जुन यो सी नम्बरको जुन छ त्यो सी नम्बरको चाहिँ ठ्याक्कै चाहिँ टिक लगाइहाल्नु होला। यो सी नम्बरको चाहिँ तपाईँहरूको जुन छ यहाँ हेर्नु न, यो सी नम्बरको 3 नम्बरमा तपाईँहरूले चाहिँ टिक लगाउन सक्नुहुनेछ। ल अब यति भइसके पछाडि अब यहाँहरूको चाहिँ दिएको छ अप्सन, उनले चाहिँ खोलाको किनारमा चाहिँ बिरुवा रोप्यो भन्नाले यसरी चाहिँ खोलाको किनारमा चाहिँ बिरुवा रोप्यो भने त्यो बिरुवा चाहिँ लोप हुनबाट चाहिँ जोगिँदैन। त्यसैले चाहिँ उसले चाहिँ के गर्छ त आफ्नो घरको फुलबारीमा चाहिँ रोपेको छ भन्नाले त्योबाट चाहिँ के हुन्छ त धेरै जीवजन्तुहरू भयो, मान्छेहरू भयो, त्योबाट चाहिँ के हुन्छ त उक्त बिरुवा चाहिँ संरक्षण चाहिँ हुनेछ र अरूले चाहिँ त्यसलाई हानि चाहिँ पुर्याउने छैन। ल अब यति चाहिँ त बुझिसके पश्चात अब तपाईँले चाहिँ यहाँ अब डी नम्बरमा चाहिँ दिएको छ, अब दिएका मध्ये कुन सजीवमा भित्री गर्भधारण क्रिया हुन्छ? Which of the following animals के भन्छ एडप्ट इन्टर्नल फर्टिलाइजेसन्स। सबभन्दा पहिला तपाईँलाई दिएको छ छेपारो, त्यसपछि अब भ्यागुतो, सो त्यसपछि गङ्गटा भन्छ क्र्याब, त्यसपछि माछा। सो तपाईँको चाहिँ करेक्ट एन्सर चाहिँ लेख्नुभयो भने तपाईँले यो भ्यागुतामा चाहिँ टिक लगाउन सक्नुहुन्छ। सो अब भ्यागुता चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यसरी मिलाएर चाहिँ लेख्न सक्नुहुनेछ। यता हेर्नुहोस्, सरी यो डी नम्बर त्यो हुन्छ लिजार्ड छेपारो चाहिँ हुन्छ। सो डीको चाहिँ आई लेख्नु होला। यता हेर्नुहोस् त यो चाहिँ बाहिर चाहिँ हुन्छ। ल भ्यागुतामा बाहिर हुन्छ। सो तपाईँले चाहिँ यताको लेख्न सक्नुहुन्छ, सरी यहाँ चाहिँ यो लेखिहाल्नु होला। ल कहिलेकाहीँ मिस्टेक चाहिँ भइहाल्छ। सो तपाईँले चाहिँ ठ्याक्कै यो छेपारो चाहिँ लेखिहाल्नु होला, छेपारोमा चाहिँ तपाईँले टिक लगाइहाल्नु होला। यो चाहिँ मिस्टेक भयो। ल यसको चाहिँ के हुन्छ त यो भित्री भनेको छ, भित्री यो भ्यागुताको के हुन्छ त बाहिरतिर नै बढी चाहिँ हुन्छ। तपाईँले चाहिँ भ्यागुताको जुन पानी मन्डा हेर्नुहुन्छ नि त्यो चाहिँ बाहिर भयो र यहाँ चाहिँ भित्री भनेको थियो, मलाई चाहिँ कन्फ्युज भयो। सो त्यसैले तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भित्री चाहिँ हेर्नुभयो भने छेपारोले चाहिँ के गर्छ त अन्डा चाहिँ दिन्छ कि दिँदैन हो, त्यो चाहिँ बुझ्नुपर्छ। सो तपाईँले डी नम्बरको चाहिँ आई के भन्छ आई नम्बरमा चाहिँ तपाईँले ठ्याक्कै टिक लगाइदिन सक्नुहुनेछ। त्यसपछि अब अर्को चाहिँ हेर्ने हो भने अब यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ कुन अवस्थामा वस्तुको औसत गति निकालिन्छ भन्नाले at what condition is the average velocity of a body calculated. अब तपाईँले चाहिँ दिएको छ अब शून्य प्रवेग त्यो दिएको छ, त्यसपछि स्थिर अवस्था चाहिँ दिएको छ, त्यसपछि समान चाल युनिफर्म मोसन दिएको छ, त्यसपछि अब 4 नम्बर दिएको छ असमान के भन्छ चाल भन्नाले नन युनिफर्म मोसन्स चाहिँ दिएको छ। सो अब यसलाई चाहिँ समाधान गर्नु पर्यो भने अब तपाईँले चाहिँ यसलाई ठ्याक्कै यो ई नम्बरको चाहिँ 4 नम्बर जुन छ त्यसमा चाहिँ असमान चाल जुन छ त्यो नन युनिफर्म मोसन्समा तपाईँले चाहिँ टिक लगाउन सक्नुहुनेछ। ल यसरी चाहिँ भयो हाम्रो यो। सो यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। सो अब यति भइसके पश्चात अब तपाईँलाई चाहिँ यहाँ एफ नम्बरमा पनि दिएको छ 100 मिटर गहराई र 9.8 मिटर पर सेकेन्ड स्क्वायर गुरुत्व प्रवेग भएको ठाउँमा पानीको चाप कति हुन्छ। अब पानीको घनत्व चाहिँ तपाईँले चाहिँ यति दिएको छ 1000 केजी मिटर स्क्वायर। त्यसपछि what is the pressure exerted by water at the depth of 100 meter where the value of acceleration due to gravity is 9.8 meter per second square. त्यसपछि डेन्सिटी अफ वाटर यति चाहिँ तपाईँलाई चाहिँ दिएको छ। सो अब यसलाई चाहिँ क्यालकुलेसन चाहिँ गर्नुभयो भने अब तपाईँले चाहिँ कति पाउन सक्नुहुन्छ त यो चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। सो तपाईँले चाहिँ यता जुन आइभी जुन छ एफ नम्बरको आइभीमा चाहिँ तपाईँले चाहिँ टिक लगाउन सक्नुहुन्छ र रिटर्न फर्ममा चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सो यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ तपाईँले चाहिँ त्यो पनि इन्डिकेट चाहिँ गरिदिन्छु। सो यहाँ चाहिँ तपाईँले रिटर्न फर्ममा एफ नम्बरको आइभी चाहिँ तपाईँले लेख्नुहोला र हरेक प्रश्नको चाहिँ अन्त्य भइसके पश्चात अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त एउटा मार्जिन लाइन चाहिँ तलबाट चाहिँ कोर्न नभुल्नुहोला। त्यो मैले चाहिँ तपाईँलाई चाहिँ बेसी कुरा चाहिँ भनिदिएँ। सो अब यति भइसके पश्चात अब म लाग्छु तपाईँहरूलाई चाहिँ अर्को प्रश्नतिर। सो अब यहाँ हेर्नुहोस् त ल, अब तपाईँले चाहिँ यहाँ दिएको छ, दिएका मध्ये कुनमा के भन्छ विकिरण के भन्छ क्रियाद्वारा ताप प्रसारण हुन्छ भन्नाले in which of the following activities is के भन्छ heat transmitted by the radiation process। अब तपाईँले चाहिँ दिएको छ घाममा राखेको चम्चा तातो हुन्छ, स्पुन केप्ट इन सन के भन्छ सनलाइट is hot. त्यसपछि तातो पानीमा डुबाएको चम्चा तातो हुन्छ। त्यसपछि spoon immersed in hot water is hot। त्यसपछि स्पिरिट बत्तीमा तताएको चम्चा तातो हुन्छ, spoon kept above the spirit lamp is hot। त्यसपछि तातो फलाम चिसो पानीमा राख्दा पानी तात्छ। यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ water gets heated when iron के भन्छ hot iron rod is kept in cold water। So यता चाहिँ तपाईँले चाहिँ यसको चाहिँ एन्सर हेर्नुभयो भने अब तपाईँले चाहिँ यो अप्सनहरूमध्ये तपाईँले चाहिँ ठ्याक्कै बेस्ट एन्सर चाहिँ तपाईँले चाहिँ जी नम्बरको चाहिँ जुन I number छ त्यो फर्स्टमा चाहिँ तपाईँले चाहिँ डी नम्बरको जुन छ फर्स्टमा चाहिँ तपाईँले चाहिँ टिक लगाउन सक्नुहुनेछ। सो यो चाहिँ तपाईँको भयो करेक्ट एन्सर। ल, यति मैले चाहिँ तपाईँले चाहिँ भने। सो अब तपाईँले चाहिँ अब अर्को हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ अब यस नम्बरमा चाहिँ दिएको छ, यहाँ हेर्नुहोस् त, अब पृथ्वीको चुम्बकीय ध्रुवमा दिक्पातको मान कति हुन्छ? What is the value of declination in the geomagnetic poles? So यहाँ चाहिँ तपाईँले चाहिँ अप्सन दिएको छ, यहाँ हेर्नुहोस् त। ल, अब यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ अप्सन दिएको छ, सो 0 डिग्री। सो 0 डिग्रीमा चाहिँ तपाईँले ठ्याक्कै टिक लगाइदिनु होला र यो त यो यता जति पनि छ त्यो चाहिँ हुने छैन। सो तपाईँले चाहिँ यो यताको टिक लगाउन सक्नुहुनेछ। सो यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ यहाँ दिएको छ, अब दिएको रासायनिक समीकरण पुरा गर्नुहोस् भन्नाले complete the given chemical equation। यहाँ क्याल्सियम कार्बोनेट चाहिँ दिएको छ र क्याल्सियम अक्साइड चाहिँ निस्केको छ भन्नाले तपाईँको एन्सर चाहिँ के हुनेछ त? अब तपाईँले हेर्नुहोस् त, यहाँ क्याल्सियम पनि यता आइसकेको छ, आएको छ कि छैन? त्यसपछि अक्सिजन यता आइसकेको छ। सो बाँकी के रह्यो त? त्यसपछि सी यता बाँकी रहन्छ। त्यसपछि अक्सिजन तिनवटा थियो, एउटा अक्सिजन चाहिँ आइसकेको छ, त कतिवटा रहन्छ? दुईवटा। भन्नाले यो तपाईँले चाहिँ जुन आई नम्बरको छ त्यो चाहिँ के हुन्छ त? कार्बन डाइअक्साइड भन्नाले CO2मा चाहिँ तपाईँले टिक लगाउन सक्नुहुनेछ। सो तपाईँको यो चाहिँ भयो यता यो करेक्ट एन्सर। सो तपाईँले चाहिँ यसलाई चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ यो ल अब यसलाई चाहिँ लेख्नुभयो भने अब यस नम्बरको चाहिँ तपाईँको भयो 0 डिग्री। त्यसपछि अब तपाईँले चाहिँ यो जुन I number छ त्यो आई नम्बरको चाहिँ 3 नम्बरको चाहिँ भयो भन्नाले I I I भन्नाले त्यो चाहिँ भयो। सो कार्बन डाइअक्साइड चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। सो अब म चाहिँ तपाईँले लाग्छु अब अर्को प्रश्नतिरको कुरा गर्ने हो भने अब त्यहाँ तपाईँले चाहिँ भन्छ पानीको स्थायी काडापन हटाउन कुन विधि प्रयोग गर्नुपर्छ, त्यो तपाईँलाई भन्छ which method should be use to remove the permanent hardness of water. यता तपाईँले चाहिँ भन्दैछ उहाँले तपाईँले यहाँ दिएको छ बाई बोइलिङ उमालेर, त्यसपछि क्लार्क मेथडबाट, त्यसपछि पर्मिटेड मेथड चाहिँ तपाईँले भन्छ, त्यसपछि क्याल्सियम हाइड्रोक्साइडको प्रयोग गरेर भन्नाले युजिङ क्याल्सियम हाइड्रोक्साइड। सो तपाईँको करेक्ट एन्सर चाहिँ हुनेछ पर्मिटेड मेथड चाहिँ तपाईँले चाहिँ टिक लगाइदिनु होला। सो यसरी चाहिँ हाम्रो चाहिँ के हुन्छ त यो क्लास 8 को चाहिँ यो 2081 को चाहिँ सेट जुन 12 छ त्यसको चाहिँ हामी ग्रुप ए चाहिँ कम्प्लिटली रूपमा चाहिँ 10वटा चाहिँ जुन एमसिक्यू क्वेसन्स थियो त्यो चाहिँ हामी पुरै चाहिँ कम्प्लिटली चाहिँ सल्युसन चाहिँ गरिसकेका छौँ। र अब चाहिँ पालो आउँछ तपाईँहरूको यो ग्रुप बी र समूह खबाट चाहिँ म अब समाधान चाहिँ गर्न गइराखेको छु। र यसमा चाहिँ तपाईँहरूले चाहिँ 1 मार्कका दरले चाहिँ तपाईँहरूले चाहिँ 8वटा चाहिँ प्रश्न चाहिँ सोधिन्छ र एउटा क्वेसन चाहिँ गर्नुभयो भने 1 मार्क र 8वटा गरिदिनु भयो भने तपाईँले ठ्याक्कै 8 मार्क चाहिँ पाउन सक्नुहुनेछ। र यसमा चाहिँ तपाईँलाई सोधिने भनेको अति के भन्छ छोटो उत्तर आउने खालको प्रश्नहरू अथवा भेरी सर्ट एन्सर क्वेसन्सहरू तपाईँले चाहिँ सोधिनेछन्। र तपाईँले चाहिँ 2 नम्बरदेखि अब स्टार्ट गर्दाखेरि यो समूह खको सो यहाँ चाहिँ दिएको छ कुनै एक अनुसन्धान प्रश्न लेख्नुहोस् भन्नाले write any one research questions चाहिँ तपाईँले चाहिँ लेख्न भन्छ। सो अब यसको चाहिँ एन्सर लेख्नु हो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सबभन्दा पहिला त तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त यहाँ ग्रुप बी चाहिँ मेन्सन गरिदिनुहोस्। ग्रुप बी मेन्सन चाहिँ भइसके पश्चात अब तपाईँको चाहिँ के गर्नुपर्ने हुन्छ त अब how does the regular exercise, अब यो भयो अनुसन्धान कार्यको। अब how does the regular exercise affect health of a student, अब कसरी चाहिँ रेगुलर नियमित रूपमा एक्सर्साइज गर्यो भने त्यसले चाहिँ विद्यार्थीको चाहिँ हेल्थमा चाहिँ असर पार्छ त भन्नाले is a के भयो त तपाईँको रिसर्च क्वेसन्स चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुनेछ यसको एन्सर। र यति भइसके पश्चात अब म लाग्छु तपाईँहरूले चाहिँ अर्को ग्रुप बीको चाहिँ अर्को प्रश्नतिर चाहिँ म सिफ्ट हुन्छु। सो यहाँ चाहिँ तपाईँहरूले चाहिँ अब अर्को चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। 3 नम्बरमा दिएको छ वनस्पति कोषमा प्लास्टिड नभए के होला, what would happen if there is no plastid in plant cell. So अब यसलाई चाहिँ लेख्ने हो भने अब तपाईँले चाहिँ यसलाई यसरी लेख्न सक्नुहुन्छ। So if there is no plastid हो, if there is no plastid then the plant won't be able to do, अब के गर्न सक्दैन त? अब त्यस्तो चाहिँ भएन भने उनीहरूले चाहिँ प्रकाश संश्लेषण क्रिया चाहिँ गर्न सक्दैन अथवा फोटोसिन्थेसिस चाहिँ गर्न सक्दैन। त्यसपछि अरू के गर्न सक्दैन त? लिडिङ टु डेथ, त्यो चाहिँ भयो। त्यसपछि ड्यु टु the starvation भने यसले गर्दा चाहिँ के हुन्छ त? उसको चाहिँ मृत्यु चाहिँ हुन्छ, उसको चाहिँ नष्ट हुन्छ, त्यो चाहिँ भन्न खोजेको छ। ल, अब यति चाहिँ भइसके पश्चात अब म लाग्छ तपाईँहरूले चाहिँ यो अर्को प्रश्नमा र यहाँ चाहिँ अर्को प्रश्न चाहिँ हेर्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ 4 नम्बरको। सो यहाँ चाहिँ तपाईँहरूले चाहिँ हरितगृह प्रभाव भन्नाले के बुझ्छ? What is meant by green house effect? So अब यसलाई चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सो अब 4 नम्बरको चाहिँ लेख्नुभयो भने the mechanism through के भन्छ, the mechanism through which solar radiation is observe, के भन्छ त? अब्जर्भ गर्छ by green house gases rather than being transmitted into space, त्यसलाई नै के भन्छ त? ग्रिन हाउस इफेक्ट भन्छौँ हामीले। यसलाई यसरी चाहिँ तपाईँले चाहिँ डिफाइन चाहिँ गर्न सक्नुहुनेछ। सो यति चाहिँ भयो। तपाईँले ग्रिन हाउस इफेक्टको बारेमा चाहिँ सोध्यो भने यति चाहिँ लेखिदिनु भयो भने पुग्छ। ल, अब त्यसपछि अब तपाईँले चाहिँ अर्को चाहिँ प्रश्न चाहिँ यहाँ रहेको छ। सो यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। ल, यहाँ पनि छ। अब ल, अब 5 नम्बरमा चाहिँ तपाईँले चाहिँ यहाँ सोधिएको छ गतिह्रास भनेको के हो, त्यो तपाईँले चाहिँ लेख्ने भन्दैछ। What is retardation? एउटा हुन्छ गुरुत्व प्रवेग, जसको भ्यालु चाहिँ के हुन्छ? पोजिटिभ हुन्छ। र यो जुन गतिह्रासको चाहिँ कुरा गर्ने हो भने त्यसको चाहिँ के हुन्छ त? डिसलेरेसन पनि यसलाई भन्छ। जहिले कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ डिएसलेरेसनको चाहिँ तपाईँहरूले चाहिँ डेफिनेसन लेख्न भनिदियो भने अब तपाईँले चाहिँ यही गतिह्रासको चाहिँ परिभाषा चाहिँ लेख्नुपर्ने हुन्छ। र यसको एकाइ भनेको त्यो मिटर पर सेकेन्ड स्क्वायर नै हुन्छ, तर भ्यालु चाहिँ तपाईँको -4 -5 त्यस्तोमा चाहिँ आउने गर्दछ। अरू पनि एन्सर आउँछ तर तपाईँको माइनसमा आउँछ, त्यति चाहिँ बुझिराख्नुहोस्। ल, अब यति चाहिँ भइसके पश्चात अब गतिह्रासलाई चाहिँ डिफाइन गर्दाखेरि अब तपाईँले चाहिँ त्यति लामो चाहिँ प्रश्न लेख्नु पर्दैन, जे जति सोधेको छ ठ्याक्कै त्यो लेखिदिनु भयो भने पुग्छ। सो 5 नम्बरको लेख्दाखेरि नेगेटिभ भ्यालु अफ के लेख्न सक्नुहुन्छ? नेगेटिभ भ्यालु अफ एक्सेलरेसन, गुरुत्व प्रवेगको चाहिँ नेगेटिभ जुन हुन्छ नि हो, त्यो नेगेटिभ भ्यालुलाई नै के भन्छ त? रिटार्डेसन अथवा गतिह्रास चाहिँ भन्छ। सो तपाईँले चाहिँ यति चाहिँ लेखिदिनु भयो भने पुग्ने छ। सो अब तपाईँले चाहिँ अर्को चाहिँ प्रश्न हेर्ने हो भने अब यहाँ चाहिँ अब 6 नम्बरमा चाहिँ दिएको छ, अब दुधमा कुन अम्ल पाइन्छ? Which acid is found in milk? So अब चाहिँ यसको चाहिँ लेख्ने हो भने अब तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ ल्याक्टिक एसिड। सो तपाईँले चाहिँ यता हेर्नुहोस् त, अब हो, सो तपाईँले चाहिँ यसको चाहिँ एन्सर लेख्नुभयो भने अब lactic acid is found in milk. अब दुधमा चाहिँ कुन एसिड चाहिँ पाउँछ त? अब तपाईँले लेख्न सक्नुहुन्छ ल्याक्टिक एसिड। सो तपाईँले चाहिँ यसरी चाहिँ यसको एन्सर चाहिँ सम्पन्न गर्न सक्नुहुन्छ। सो अब 6 नम्बरको पनि हामी गरिसकेका छौँ। सो तपाईँले चाहिँ अब कोही एन्सर क्वेसनहरू चाहिँ सजिलै सजिलै नै खालको चाहिँ सोधिएको छ। त्यसपछि यहाँ 7 नम्बरमा दिएको छ नियोनलाई निष्क्रिय ग्यास पनि भनिन्छ, किन, कारण दिनुहोस्। तपाईँले भन्छ नियोन is called के भन्छ इनर्ट ग्यास, गिभ रिजन। अब किन भन्छ त? सो तपाईँले चाहिँ यसको चाहिँ लेख्नु पर्यो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सो अब यहाँ चाहिँ छ neon is also an inert gas as it, अब के भन्छ त यसलाई चाहिँ इनर्ट ग्यास भनिन्छ किनभने it doesn't have के भन्छ डोनेट इलेक्ट्रोन, इलेक्ट भन्छ, इलेक्ट भनेको इलेक्ट्रोनलाई चाहिँ जनाउन खोजेको छ, ELECTRON, electron चाहिँ उसले चाहिँ के गर्न सक्छ त अरूलाई दिन सक्दैन। त्यसपछि द्याट इजको कुरा गर्ने हो भने it has के हुन्छ भ्यालेन्सी 0 हुन्छ, भन्नाले योसँग कति भ्यालेन्सी हुन्छ त 0 भ्यालेन्सी हुन्छ। सो it is के हुन्छ त अब एन अक्टेट स्टेट भन्नाले यो अक्टेट अवस्थामा चाहिँ रहेको हुन्छ। सो तपाईँले चाहिँ अक्टेट र डुप्लेट चाहिँ जुन नियमहरू छ त्यो चाहिँ पढिसक्नु भएको छ। सो तपाईँले चाहिँ केही कतै चाहिँ अप्ठ्यारो छ भने तपाईँले चाहिँ भिडियोको पनि तल चाहिँ कमेन्ट राख्न सक्नुहुन्छ, म चाहिँ तपाईँले चाहिँ स्पष्ट चाहिँ पारिदिने प्रयास चाहिँ गर्छु। सो अब म लाग्छु तपाईँहरूले चाहिँ अब अर्को प्रश्नतिर, ल अब अर्को प्रश्नतिर हामी सिफ्ट हुने काम गरौँ। सो अब यहाँ चाहिँ हेर्ने हो भने यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ 8 नम्बरमा कुरा गर्ने हो भने अल्कालीका के भन्छ कुनै दुई उदाहरण लेख्नुहोस् भनेर write any two example of alkalis. अब तपाईँले दुईवटा इक्जाम्पल चाहिँ लेख्न भन्छ अल्कालिजको। सो अब यसलाई चाहिँ लेख्ने हो भने अल्कालिजको, सो यहाँ हेर्नुहोस् त, अब उदाहरण चाहिँ लेख्न भन्छ। सो अब क्याल्सियम अक्साइड के भयो त, calcium oxide and sodium hydroxide के भयो त, क्याल्सियम अक्साइड र sodium hydroxide are the example of के भयो त अल्कालिज भयो। तपाईँले उदाहरण मात्रै लेख्न भनेको थियो, सो तपाईँले चाहिँ यसको उदाहरण मात्रै लेखिदिनु भयो भने पनि पुग्छ। के भयो त क्याल्सियम अक्साइड, क्याल्सियम अक्साइड भयो र त्यसपछि sodium hydroxide are the example of के भयो त यहाँ अल्कालिज हुने भयो। ल, अब यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल, अब 19 नम्बरको चाहिँ कुरा गर्ने हो भने अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ जुन यो चित्र तपाईँले चाहिँ जुन दिएको छ, अब चित्रलाई म हल्का हाइलाइटेड चाहिँ गर्न खोजेँ भने अब तपाईँले चाहिँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ हल्का यो चित्र पनि हेरिहाल्नुहोस् त। यो जुन चित्र छ यो चित्रमा चाहिँ तपाईँले चाहिँ के देखाइएको छ त, एउटा म्यामथ चाहिँ देखाइएको छ। यो म्यामथ छ, म्यामथको चाहिँ चित्र छ। हात्ती हुन त हात्तीको प्रजाति नै हो, तर यो चाहिँ तपाईँको यसलाई साइन्टिस्टहरूले म्यामथ नाम चाहिँ दिएको छ। यो म्यामथ भयो, हात्ती भयो, हात्तीको प्रजाति नै छ। यता हेर्नुहोस् त। ल, अब यहाँ चाहिँ तपाईँले चाहिँ कुरा गर्नुभयो भने अब तपाईँले चाहिँ यो चित्रबाट चाहिँ प्रश्न चाहिँ सोधेको छ। यो चित्र चाहिँ तपाईँहरूले हेर्नुहोस्। त्यसपछि अब तपाईँले चाहिँ अब के भन्छ, अब 9 नम्बरमा चित्रमा देखाइएको जीव कुन इरामा चाहिँ उत्पत्ति भएको छ, कुन इरामा चाहिँ भएको भन्नाले in which era has the given organism evolve चाहिँ भन्छ। सो कुन इरामा चाहिँ भएको छ, सो तपाईँले यसको चाहिँ एन्सर लेख्नुभयो भने अब तपाईँले चाहिँ यसलाई ठ्याक्कै यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सो अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब सिनोजोइक लेख्नु होला। 9 नम्बरको के लेख्नु होला त, यो Cenozoic era is the era. अब यो एउटा इरा हो सिनोजोइक इरा। अब यो अवधिमा, यो युगमा चाहिँ के भएको छ त, यो एलिफेन्ट जुन छ म्यामथ, जसलाई चाहिँ तपाईँले चाहिँ म्यामथ लेख्न सक्नुहुन्छ, एलिफेन्ट नलेख्दा पनि हुन्छ, म्यामथ लेख्नु होला, म्यामथ। सो म्यामथ चाहिँ के भएको छ त, इभल्भ भएको छ। ल, हात्तीको प्रजाति भयो, त्यो म्यामथ हो। ल, अब यति चाहिँ भइसके पश्चात अब म तपाईँहरूलाई लाग्छु अब ग्रुप सीतिर। सो यहाँ चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ ग्रुप सीको यता हेर्नुहोस् त। अब तपाईँले चाहिँ यो हामी चाहिँ अहिले कहाँ आइसकेका छौँ त, यो कम्पल्सरी साइन्स एन्ड टेक्नोलोजीको पेज नम्बर 451मा चाहिँ आइसकेका छौँ र हामीले चाहिँ 49 50को पनि गरिसकेका छौँ। सो तपाईँले चाहिँ यो बुझ्नुपर्छ। सो पेज नम्बर छ भने तपाईँसँग चाहिँ यदि बिएलई सेट छ भने तपाईँले चाहिँ पल्टाएर चाहिँ हेर्न सक्नुहुन्छ, अप्ठ्यारो भइराखेको छ भने। अब यो समूहमा चाहिँ तपाईँहरूले चाहिँ के हुन्छ त, अब 2 मार्कका दरले तपाईँले चाहिँ के हुन्छ त, 8वटा प्रश्न चाहिँ सोधिन्छ र एउटा चाहिँ प्रश्न गर्नुभयो भने तपाईँहरूले 2 मार्क चाहिँ पाउन सक्नुहुन्छ र तपाईँले ठ्याक्कै चाहिँ यदि 8वटा प्रश्न नै पुरै गरिदिनु भयो भने तपाईँले 16 मार्क चाहिँ पाउन सक्नुहुनेछ। र यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ गर्नुपर्ने भनेको यहाँ हेर्नुहोस् त, अब छोटो उत्तर आउने खालको प्रश्नहरू चाहिँ यसमा गर्नुपर्ने हुन्छ। सो अब चाहिँ पहिलो चाहिँ हामी स्टार्ट गरौँ। अब तपाईँले चाहिँ 10 नम्बरमा चाहिँ यहाँ रहेको छ आर्टिफिसियल इन्टेलिजेन्स एआई जसलाई हामी भन्छौँ र भर्चुअल रियालिटी वास्तविक चाहिँ त्यो हुन्छ नि रियालिटी हो। त्यसपछि बिच कुनै दुई के भन्छ बुँदामा तुलना गर्नुहोस् भन्नाले कम्पेयर आर्टिफिसियल इन्टेलिजेन्स एआई त्यसपछि and virtual reality VR in 2 पोइन्ट्समा चाहिँ तपाईँले चाहिँ यता यसलाई के भन्छ तुलना गर्न भन्छ। सो तुलना गर्ने हो भने अब तपाईँले यसमा तुलना गर्दाखेरि यो बुझ्नुपर्छ कि न त तपाईँले चाहिँ यता डिफ्रेन्सिएट पनि लेख्न त हुन्छ, तर तपाईँले चाहिँ मेन मेन पोइन्ट्सहरू दुवैको चाहिँ राख्नुहोस्, जसले गर्दा चाहिँ दुवैको पोइन्ट चाहिँ खुल्छ। र यता हेर्नुहोस् त, अब यहाँ चाहिँ मैले लेखेको छु। अब ग्रुप सीको चाहिँ कुरा गर्ने हो भने अब यहाँ अब एआईको चाहिँ कुरा गर्ने हो भने यता हेर्नुहोस् त, अब एआई इन्टेलिजेन्सको चाहिँ जुन छ नि एआई जुन भयो आर्टिफिसियल इन्टेलिजेन्स, सो अब चाहिँ यसको चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको लागि लेख्न सक्नुहुन्छ। It stands for artificial intelligence. एआईको अर्थ चाहिँ के भयो त, आर्टिफिसियल इन्टेलिजेन्स भयो। त्यसपछि अब आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ अर्को पोइन्ट चाहिँ लेख्नुभयो भने अब ब्रान्च अफ साइन्स that के भन्छ क्यान, अब यो चाहिँ के हो त आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो त, यो ब्रान्च अफ साइन्स नै हो। त्यसपछि जसले चाहिँ के गर्न सक्छ त थिङ्क सोच्न सक्छ, त्यसपछि and make decisions is AI चाहिँ त्यो डिसिजन पनि लिन सक्छ, तर अहिले त्यति चाहिँ डेभलप पनि भएको छैन एआई, त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि अब भर्चुअल रियालिटी अथवा भिआरको चाहिँ कुरा गर्ने हो भने अब भर्चुअल रियालिटी चाहिँ के हो त, तपाईँले यसको चाहिँ लेख्दाखेरि अब it stand for भिआरको अर्थ चाहिँ के हो त भर्चुअल रियालिटी चाहिँ हुने भयो। सो तपाईँले चाहिँ भर्चुअल रियालिटी चाहिँ लेख्नु होला। त्यसपछि अब दुई लेख्दाखेरि अब टेक्नोलोजी that यो के हो त, it is a technology that चाहिँ के गर्छ त एक्सपेरियन्स चाहिँ के गर्छ त भर्चुअल वर्ल्ड। अब एक्सपेरियन्स भनेको छ, एक्सपिरियन्स लेख्नु होला, इएनसिई लेख्नु होला, EXPERIENCE लेख्नु होला, experience virtual world as if that is real, जुन चाहिँ हामीले चाहिँ के भन्छ त वास्तव जस्तो नै लाग्छ। सो यति चाहिँ तपाईँहरूले चाहिँ लेखिदिनु होला। सो अब चाहिँ म चाहिँ तपाईँले चाहिँ यो ग्रुप सीको चाहिँ सेकेन्ड क्वेसन्सतिर चाहिँ लाग्छु। सो यहाँ त हेर्नुहोस् त, अब तपाईँले चाहिँ यता 11मा चाहिँ सोधिएको छ, अब के भन्छ ब्याक्टेरियोफेज भाइरसको नामाङ्कित चित्र चाहिँ तपाईँले चाहिँ यता बनाउन भन्छ। उहाँले draw a label diagram of bacteriophage भाइरसको चाहिँ तपाईँले चाहिँ यता के भन्छ त डायग्राम बनाउन भन्छ। सो तपाईँले चाहिँ यसको चाहिँ डायग्राम बनाउनु भयो भने अब यसलाई यसरी चाहिँ बनाउन सकिन्छ। सो यता हेर्नुहोस् त, अब सबभन्दा पहिला लेख्नु होला द डायग्रामहरू, यता लेख्नु होला the diagram of bacteriophage are given below। सबभन्दा पहिला त तपाईँले चाहिँ यस्तो चित्र चाहिँ बनाइदिनु होला। यस्तो जुन चित्र छ ट्राइपोड जस्तै नै छ, स्ट्यान्ड जस्तो, तर यो होइन, तपाईँले त्यति बुझिराख्नुपर्छ। यो ब्याक्टेरियोफेजको यो भयो तपाईँको हेड चाहिँ भयो। सो हेड चाहिँ तपाईँले चाहिँ यति चाहिँ चित्रमा चाहिँ देखाउनु होला। त्यसपछि यो जुन तपाईँले चाहिँ जुन सानो सानो खालको हेर्नुहुन्छ यो चाहिँ भयो तपाईँको डिएनए, डिअक्सो राइबो न्युक्लिक एसिड यसलाई भन्छ। सो त्यसपछि यो भयो तपाईँको कोर, जुन यहाँ हेर्नुहुन्छ नि यो भयो कोर, त्यसपछि यो भयो कोलर भयो, त्यसपछि यहाँको जुन हेर्न सक्नुहुन्छ यो बन्डल जस्तो त्यसलाई सिथ भन्छ। त्यसपछि यो जुन खुट्टा जस्तो हेर्नुहुन्छ त्यसलाई टेल भन्छ। के भयो त? यो टेल फाइबर यसलाई भन्छ। सो तपाईँले चाहिँ यति चाहिँ लेख्नुपर्ने हुन्छ। त्यो जुन यो पिन छ नि चारवटा, हेर्दा 1 2 3 4, यसलाई के भन्छ त? पिन भन्छ। सो तपाईँले चाहिँ त्यो भयो। र यो जुन छ नि यो यसलाई भन्छ बेस प्लेट भन्नाले जहाँ चाहिँ यो पुरै भार जुन थमेको छ नि त्यसलाई भन्छ बेस प्लेट। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो यति चाहिँ तपाईँले चाहिँ चित्र चाहिँ बनाइहाल्नुभयो भने तपाईँले चाहिँ ठिक्क हुन्छ। र म तपाईँले चाहिँ के सल्लाह दिन्छु त, तपाईँले चाहिँ के गर्नु होला त, यो म चाहिँ तपाईँले चाहिँ जुम आउट गरिदिन्छु। तपाईँले के गर्नु होला त, यसलाई मजाले चाहिँ एकपटक स्क्रिनसट हानिहाल्नुहोस् त। ल म ल अब सबभन्दा पहिला तपाईँले चाहिँ यसलाई स्क्रिनसट हानिहाल्नुहोस्। ल हान्नुभयो। ल अब म यसलाई फेरि जुम आउट गरिहाल्छु। तपाईँले चाहिँ भिडियोलाई पज गरेर के गर्न सक्नुहुन्छ त, फेरि स्क्रिनसट हानेर तपाईँले चाहिँ यसलाई आफ्नो कपीमा पनि ड्रइङ चाहिँ गर्न सक्नुहुनेछ। सो अब म लाग्छु तपाईँहरूले चाहिँ अब अर्को प्रश्नतिर। मैले नामाङ्कित चित्र चाहिँ बनाइदिएँ। सो अब यति चाहिँ भइसके पश्चात अब म लाग्छु अब अर्को प्रश्नतिर। सो यहाँ चाहिँ तपाईँहरूले चाहिँ यो 12 नम्बरको प्रश्नमा चाहिँ दिएको छ, दिएका सजीवमा हुने अमैथुनिक प्रजनन विधिको नाम लेख्नुहोस् र यहाँ write down the name of asexual reproduction method in the following organisms तपाईँले चाहिँ भन्दैछ उहाँले। अब इस्टमा चाहिँ कस्तो प्रजनन हुन्छ त्यो, त्यसपछि अमिबामा कस्तो, त्यसपछि भुइँकटहर पाइनएप्पल, त्यसपछि बेगोनियामा कस्तो कस्तो हुन्छ। सो यसको चाहिँ हामी डिटेल चाहिँ एन्सर तल व्याख्या गरिदिएका छौँ। सो यता तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। ल अब ग्रुप सीको चाहिँ हामी ठ्याक्कै हेर्ने गरौँ। ल अब यहाँ चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने अब तपाईँले चाहिँ यहाँ असेक्सुअल रिप्रोडक्सन्स मेथड अफ चाहिँ हेर्ने हो भने अब तपाईँले अब इस्टमा चाहिँ के हुन्छ त, बडिङ चाहिँ हुन्छ अथवा स्पोरुलेसन्स चाहिँ हुन्छ, दुईवटा चाहिँ त्यो हुन्छ। सो तपाईँले चाहिँ यहाँ बडिङ पनि लेख्न सक्नुहुन्छ अथवा स्पोरुलेसन पनि लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ पाइनएप्पलमा चाहिँ कुरा गर्ने हो भने बल्बिल चाहिँ हुन्छ। त्यसपछि एमिबामा गर्ने हो भने फिसन चाहिँ हुन्छ, फिजन चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। ल फिजन मेथड हुन्छ। र बेगोनियामा गर्ने हो भने लिफमा चाहिँ यो अमैथुनिक प्रजनन चाहिँ हुने गर्छ। सो तपाईँले चाहिँ यसरी लेखिदिनु भयो भने तपाईँको यो पुग्ने छ। ल सो अब चाहिँ अब अर्को प्रश्नको कुरा गर्ने हो भने अब यहाँ चाहिँ तपाईँले चाहिँ के भन्छ 30 नम्बरमा अब एउटा गाडी चाहिँ स्थिरबाट अवस्थाबाट चाहिँ चल्न सुरु गरेको छ र सुरुको अवस्था चाहिँ कति भयो त 0 भयो। र अब सुरु गरेपछि चाहिँ के हुन्छ त 4 सेकेन्डपछि उसले के गर्छ त, अब 12 सेकेन्ड पुगिसकेपछि मिटर पर सेकेन्ड चाहिँ पुगिसकेपछि उसले चाहिँ के गर्छ, यसको प्रवेग चाहिँ कति होला त्यो तपाईँले चाहिँ भन्छ उहाँले। What will be the acceleration of a vehicle if it start from rest and its velocity reached 12 meter के भन्छ per second after 4 seconds छ भन्छ। सो यसलाई चाहिँ त्यो गर्ने हो भने अब लेख्ने हो भने एन्सर यसको लेख्ने हो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले के गर्नु होला त, यहाँ गिभेन कुरा चाहिँ लेख्नु होला। के लेख्नु होला त, दिएको कुराहरू चाहिँ के के छ त त्यो तपाईँले लेख्नु होला। त्यसपछि अब इनिसियल भेलोसिटी चाहिँ के हो त, सुरुको गति चाहिँ के हुन्छ त, इनिसियल भेलोसिटी चाहिँ तपाईँले लेख्नु होला। इनिसियल भेलोसिटी पनि लेखिदिनु होला। ल त्यसपछि यसको कति छ त, 0 मिटर पर सेकेन्ड छ कि छैन। त्यसपछि के भएको छ त, अब फाइनल भेलोसिटीको कुरा गर्ने हो भने फाइनल भेलोसिटी कति छ त, 12 के छ त मिटर पर सेकेन्ड चाहिँ रहेको छ। त्यसपछि टाइमको कुरा गर्ने हो भने अब कति टाइम कति लागेको छ त, यहाँ 4 सेकेन्ड चाहिँ उसलाई लागेको छ। सो यति चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि अब नाउ अब चाहिँ के गर्ने त, सो अब कुरा गर्ने हो भने अब गुरुत्व प्रवेग चाहिँ निकाल्ने फर्मुला के छ त, अब तपाईँले चाहिँ जुन छ एउटा जुन सूत्र लेख्न सक्नुहुन्छ। सो के छ त, ए इक्वल टु भन्नाले प्रवेगमा के आउँछ, एक्सेलरेसन के हो, जुन प्रवेग निकाल्दाखेरि हामी के प्रयोग गर्न सक्छौँ त, प्रवेग भन्नाले acceleration equal to V minus U। V भनेको भेलोसिटी अन्तिम गतिलाई चाहिँ जनाउँछ, त्यसपछि यसले चाहिँ सुरुको गतिलाई चाहिँ जनाउँछ, त्यसपछि टी भनेको टाइमलाई चाहिँ जनाउँछ। भन्नाले अब अन्तिम कति थियो त गति, 12 मिटर के थियो त पर सेकेन्ड चाहिँ थियो भने सुरुको कति चाहिँ रहेको छ त, 0 चाहिँ रहेको छ। त्यसपछि टाइम कति लागेको छ त, 4 सेकेन्ड चाहिँ लागेको छ। सो तपाईँले चाहिँ अब 12बाट चाहिँ 0 घटाउनु भयो भने कति पाउन सक्नुहुन्छ त, 12 पाउन सक्नुहुन्छ। त्यसपछि तलको यहाँ जुन 4 छ जस्ताको त्यस्तै भयो र यसलाई चाहिँ डिभाइड गर्नुभयो भने 3 पाउन सक्नुहुन्छ। र प्रवेग जुन छ अब एक्सेलरेसन यसलाई भन्छ, त्यसको चाहिँ युनिट चाहिँ के हुने भयो त, मिटर पर सेकेन्ड स्क्वायर चाहिँ हुने भयो। सो त्यसपछि तपाईँले चाहिँ यसरी चाहिँ मिलाएर लेख्न सक्नुहुनेछ। ल सो त्यसरी चाहिँ हामी यसलाई पनि सकाइदियौँ। ल अब तपाईँले चाहिँ यहाँ यता कुरा गर्ने हो भने अब तपाईँले चाहिँ भन्छ 40 नम्बरमा अब दिएको रेखाचित्र पुरा गर्नुहोस् र वन्य आकृतिको दुईवटा विशेषता चाहिँ तपाईँले लेख्न भन्छ उहाँले। Complete the Given ray diagram and write any two nature of the image formed. अब तपाईँले चाहिँ यो डायग्राम चाहिँ पुरा गर्न भन्छ। यो डायग्राम सबभन्दा पहिला तपाईँले चाहिँ पुरा गर्नुहोस्। त्यसपछि अब यसको चाहिँ के के कस्तो बन्छ भने यहाँ सी भनेको तपाईँले कर्भेचर दिएको छ र एफ भनेको तपाईँले फोकल पोइन्ट चाहिँ दिएको छ, त्यसपछि पी यता दिएकै छ। सो तपाईँले चाहिँ यता अब यसलाई चाहिँ पुरा गर्न भनिरहेको छ। सो अब यसलाई चाहिँ पुरा गर्ने हो भने अब यहाँ चाहिँ मैले चाहिँ गरिदिएको छु। सो तपाईँले चाहिँ चिन्ता लिइराख्नु पर्दैन। सो तपाईँले चाहिँ यसरी यसलाई चाहिँ गर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले चाहिँ यहाँ यस्तो चाहिँ चित्र बनाइहाल्नु होला। यसलाई पनि म जुम आउट गरिदिन्छु। सो तपाईँले चाहिँ यसलाई जुम आउट गरे ल यस्तो चित्र ठ्याक्कै तपाईँले चाहिँ आफ्नो कपीमा बनाइदिनु भयो भने पुग्छ। यहाँ चाहिँ तपाईँको भयो ए र बी यो भयो, त्यसपछि यहाँ सी भनेको कर्भेचर भयो, त्यसपछि यहाँ चाहिँ एफ भयो फोकल पोइन्ट, त्यसपछि यहाँ पी चाहिँ हुने भयो र यहाँबाट चाहिँ लाइट त्यो गरेको छ भने यहाँबाट के हुन्छ त परावर्तन चाहिँ हुन्छ, यहाँबाट चाहिँ लाइट घुम्छ। त्यसपछि यहाँबाट चाहिँ गऱ्यो भने यहाँ चाहिँ के हुन्छ त ठक्कर खाएर यहाँ चाहिँ आउँछ र यो यहाँ चाहिँ के हुन्छ त तपाईँको इमेज चाहिँ बन्छ, जुन वस्तुको छ त्यो चाहिँ इमेज चाहिँ यहाँ बन्छ। सो यति चाहिँ तपाईँले चाहिँ के गर्नु होला त यो चित्र चाहिँ बनाइहाल्नु होला। र त्यसपछि अब यसको नेचर गर्ने कुरा गर्ने हो भने अब it forms real image चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि it is inverted चाहिँ तपाईँले पनि लेख्न सक्नुहुनेछ। सो यति कुरा मैले चाहिँ भने र यति चाहिँ गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ त 2 मार्क्स चाहिँ आउँछ, मजाले चाहिँ 2 मार्क्स चाहिँ आउँछ। किनभने फर्स्टमा तपाईँले चाहिँ डायग्राम कोर्नुपर्ने हुन्छ, यो मजाले चाहिँ भर्नुपर्ने हुन्छ र त्यसपछि नेचर लेखिदिनु भयो भने अब 1 मार्क्स चाहिँ तपाईँले चाहिँ यो डायग्राम भर्नुभयो त्यसको लागि, यो डायग्राम चाहिँ जुन भर्नुभयो नि अहिले तपाईँले त्यसको लागि, त्यसपछि अब 1 मार्क्स चाहिँ तपाईँले चाहिँ जुन दुईवटा तपाईँले चाहिँ यसको नेचर जुन प्रकृति लेख्नुभयो नि हो त्यो चाहिँ तपाईँले चाहिँ पाउँदा यसको विशेषता चाहिँ लेख्दाखेरि तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। सो यति चाहिँ भइसके पश्चात अब म लाग्छु तपाईँहरूले चाहिँ अर्को प्रश्नतिर। र अर्को प्रश्न यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ 15 नम्बरमा, अब तपाईँले चाहिँ आँखा छोपेर कुनै कोठामा राखियो भने उक्त कोठा खाली छ वा ओगटिएको छ भने कसरी पत्ता लगाउनुहुन्छ भन्नाले if you are kept blindfolded in a room how can you find out whether the room is occupied or empty. कसरी चाहिँ त्यो छ त्यो तपाईँले चाहिँ लेख्न भन्छ, खाली छ कि भरिएको छ। अब यसको चाहिँ एन्सर लेख्ने हो भने अब यो लोजिकल एन्सर छ। सो तपाईँले चाहिँ यसलाई लोजिकल एन्सर लेख्दाखेरि अब लोजिकल नै हुनु पर्यो। सो अब यति चाहिँ भइसके पश्चात अब 15 नम्बर चाहिँ मैले एन्सर चाहिँ लेख्दाखेरि अब if I am kept in a room blinded fold, अब मलाई चाहिँ अँध्यारो कोठामा चाहिँ राखियो भने अब म चाहिँ के गर्छु त I will find if it is occupied empty by. अब कसरी चाहिँ म चाहिँ त्यो गर्छु त खाली छ कि के कसो छ भन्नाले लिसनिङ केयरफुली, त्यो चाहिँ ध्यान दिएर चाहिँ सुन्छु। त्यसपछि स्मेल लाइक पर्फ्युम के कसो छ, त्यसपछि इन्ट्रेक्सन टेस्ट त्यो पनि हेर्छु, त्यसपछि feel vibration on the floor त्यो चाहिँ पनि त्यो गर्छु। भन्नाले यी कुराहरू चाहिँ गऱ्यो भने थाहा लागिहाल्छ कि रुम चाहिँ भरेको छ कि खाली छ भन्नाले यति चाहिँ तपाईँले चाहिँ पोइन्ट चाहिँ यहाँ चाहिँ इन्क्लुड चाहिँ गर्न सक्नुहुनेछ। सो यति मैले चाहिँ भन्दै अब तपाईँले चाहिँ अब अर्को प्रश्नतिर म लाग्छु। सो अब 15 नम्बरको पनि हामी जुन ग्रुप सीको थियो त्यो चाहिँ हामी गरिसकेका छौँ। ल अब यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ यहाँ 16 नम्बरमा चाहिँ दिएको छ अम्ल वर्षाले वातावरणमा पार्ने कुनै दुई असरहरू लेख्नुहोस्। भन्नाले write any two effects of acid rain on the environments तपाईँले लेख्न भन्छ। सो अब चाहिँ यसलाई लेख्नुभयो भने तपाईँले चाहिँ यसलाई यसरी लेख्न सक्नुहुनेछ। सो यता आउनुहोस् त तलतिर। अब तपाईँले चाहिँ यसलाई लेख्दाखेरि अब यहाँ हेर्नुहोस् त, अब effect of acid rain are के लेख्न सक्नुहुन्छ त effects of acid rain are following चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। ल यति चाहिँ लेखिसके पश्चात अब तपाईँले के लेख्न सक्नुहुन्छ त रिड्युस फर्टिलिटी एन्ड इन्क्रिज के गर्छ त एसिडिटी अफ सोइल, यसले चाहिँ घटाउँछ, त्यो चाहिँ बुझ्नुपर्छ। रिड्युस यसले के गर्छ त इफेक्ट चाहिँ कुरा गर्ने हो भने अब यसले माटोको जुन छ नि फर्टिलिटी जुन उत्पादन क्षमता छ, त्यसपछि increase the acidity of soil भन्नाले माटोको चाहिँ जुन उत्पादनपना हुन्छ त्यो चाहिँ घटाउँछ, त्यसपछि जुन एसिडिटी अम्लीयपना हुन्छ त्यो चाहिँ यसले बढाउँछ एसिड रेनले। त्यसपछि अब it can destroy के हुन्छ त मेरिन लाइफ, अब जुन पानीमा रहेको अथवा माटोमा रहेको जुन लाइफहरू छ त्यसपछि जुन त्यही माटोको अथवा पानीको कुरा गर्ने हो भने त्यसको चाहिँ के हुन्छ त यो नष्ट गर्ने गर्दछ अथवा त्यसलाई डिस्ट्रोय गर्ने गर्दछ, विनाश गर्ने गर्दछ। सो तपाईँले चाहिँ यति चाहिँ बुझिराख्नुपर्छ। ल सो अब तपाईँले चाहिँ यहाँ अब अर्को चाहिँ प्रश्न चाहिँ हेर्ने हो भने अब यहाँ हेर्नुहोस् त, अब 17 नम्बरमा कुरा गर्ने हो भने अब पृथ्वीको नजिकका एस्टेरोइड वा पृथ्वीका लागि खतराजनक हुन्छन् किन? अब नियर के भन्छ earth asteroids are dangerous for earth why? अब तपाईँले चाहिँ यो यसको चाहिँ हेर्ने हो भने अब यहाँ हेर्नुहोस् त, ल अब यसलाई चाहिँ लेख्नुभयो भने अब नियर अर्थ are के हुन्छ त asteroids are dangerous as earth has high के हुन्छ त ग्राभिटेसनल पुल के भन्छ त, त्यसको चाहिँ ग्राभिटेसन क्षमता पनि हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ त which can attracts. अब पृथ्वीको पनि ग्राभिटेसनल फोर्स अथवा गुरुत्वाकर्षण चाहिँ क्षमता चाहिँ हुन्छ, जसले गर्दा चाहिँ के गर्छ त यसले अब अरू एस्ट्रोइडलाई चाहिँ तान्ने चाहिँ प्रयास चाहिँ गर्छ। त्यसपछि near earth asteroids causing them to crash into the surface के हुन्छ त, अब यसले गर्दा चाहिँ के हुन्छ त पृथ्वीको सर्फेस जुन छ, सतह छ, त्यहाँ पनि डिस्ट्रोय चाहिँ आउन सक्ने सम्भावना हुन्छ। त्यो चाहिँ सर्फेस लिडिङ टु the के भन्छ डिजास्टरस। अब यसले गर्दा चाहिँ के हुन्छ त डिजास्टर भन्ने ठुलो ठुलो खालको चाहिँ के हुन्छ त विनाशकारी चाहिँ घटना चाहिँ हुन सक्छ। ल यति चाहिँ तपाईँले बुझिसक्नुपर्छ र यसलाई चाहिँ यसरी नै लेख्नु होला। ल अब हामी चाहिँ प्रवेश गरिसकेका छौँ ग्रुप डीमा। ग्रुप डीमा चाहिँ हामी प्रवेश चाहिँ गरिसकेका छौँ र यहाँ चाहिँ समूह घको चाहिँ कुरा गर्ने हो भने अब यता हेर्नुहोस् त, अब यसमा चाहिँ तपाईँले चाहिँ 4 मार्क्सका दरले चाहिँ के हुन्छ त चारवटा चाहिँ प्रश्न चाहिँ सोधिन्छ र एउटा चाहिँ गर्नुभयो भने तपाईँले 4 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ र चारवटै गरिहाल्नुभयो भने तपाईँले 16 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। र यति बेसी कुरा भन्दै अब म चाहिँ तपाईँले चाहिँ यो ग्रुप डीमा चाहिँ लामो उत्तर आउने खालको प्रश्न अथवा लङ एन्सर क्वेसन चाहिँ सोल्युसन चाहिँ गराउन गइराखेको छु। सो तपाईँले चाहिँ अब भिडियोलाई चाहिँ स्किप नगर्नुहोला। अब हामी चाहिँ अन्त्यसम्म चाहिँ पुगिसकेका छौँ। सो तपाईँले चाहिँ भिडियोलाई मजाले अन्तिमसम्म चाहिँ वाच गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला। र यतिसम्म तपाईँले चाहिँ यो युट्युब च्यानलमा चाहिँ भिडियो हेरिसक्नु भएको छ भने तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने तपाईँहरू चाहिँ मेहनती विद्यार्थी हुनुहुन्छ र मलाई विश्वास छ कि तपाईँले चाहिँ पुरै भिडियो हेर्नुहुन्छ भनेर। ल अब यहाँ चाहिँ तपाईँले चाहिँ 80 नम्बरमा चाहिँ हेर्ने हो भने अब 80 नम्बरमा दिएको चित्र अध्ययन गर्नुहोस् र निम्न प्रश्नहरूको उत्तर लेख्नुहोस् भन्नाले अब तपाईँले चाहिँ यो चित्रको अध्ययन, यो चित्र के हो त, प्रिन्टरको दिएको छ कि छैन, प्रिन्टर हो। सो यो चित्र चाहिँ तपाईँले चाहिँ यो प्रिन्टरको जुन छ त्यो प्रिन्टरको चाहिँ तपाईँले चाहिँ के गर्न भन्छ त यो चित्र चाहिँ हेर्नुहोस्। त्यसपछि तपाईँले के भन्नुहुन्छ त अब यहाँ हेर्नुहोस् त, study the given figure and answer the following questions. तपाईँले चाहिँ यो डायग्राम हेरेर के गर्नुपर्ने हुन्छ त उत्तर लेख्नुपर्ने हुन्छ। ल अब यहाँ हेर्नुहोस् त, अब दिएको चित्र पहिचान गर्नुहोस् भन्नाले आइडेन्टिफाई the given figure, त्यो चाहिँ तपाईँले भन्छ भन्नाले यो कुन उपकरण हो भन्नाले it is printer तपाईँले लेख्न सक्नुहुन्छ भन्नाले। त्यसपछि अब यो उपकरणले कार्य के भन्छ, यो उपकरणले कार्य गर्नको लागि के के आवश्यकता पर्छ, अब के के आवश्यकता पर्छ भन्नाले what is needed to function this device, अब काम गर्न के के पर्छ आवश्यकता। त्यसपछि तेस्रो प्रश्नमा चाहिँ तपाईँले चाहिँ सी नम्बरमा सोधिएको छ भने यो उपकरण प्रयोग गर्ने तरिका उल्लेख गर्नुहोस् भन्नाले mention the method of using this device, अब कसरी चाहिँ प्रयोग गर्ने त। ल अब यसलाई चाहिँ लेख्ने हो भने अब यसलाई चाहिँ तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ छोटकरीमा र मिठोमा, तपाईँले जुन सजिलो हुन्छ याद गर्नको लागि त्यस्तो तरिकाले मैले लेखाइदिएको छु। हुन त तपाईँको किताबमा पनि यसको चाहिँ बारेमा चाहिँ दिएको छ। सो यो चाहिँ आइसिटी भन्नाले इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीबाट चाहिँ रहेको छ। सो तपाईँले चाहिँ किताबमा पनि हेर्न सक्नुहुन्छ रेफरेन्सको लागि। सो यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ ग्रुप डी चाहिँ यहाँ लेखिदिनु होला र ग्रुप डी लेखिसकेपछि यहाँ 4 into 4 equal to 16 चाहिँ लेखिसके पश्चात अब तपाईँले यहाँ 80 नम्बर चाहिँ लेख्नु होला। हतार हतार चाहिँ गर्ने काम चाहिँ नगर्नु होला। यहाँ चाहिँ तपाईँले सबभन्दा पहिला यो फर्मेटहरू चाहिँ तपाईँले मिलाइराख्नुपर्छ कि एन्सर क्वेसन के छ, यो त बनि नै हाल्छ, तपाईँले फिनिस चाहिँ यसलाई गर्नु नै हुन्छ, तर तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त हरेक कुरा चाहिँ बुझ्नुपर्छ। सो ए नम्बरको चाहिँ एन्सर हेर्ने हो भने अब it is a printer, मैले भने तपाईँले चाहिँ it is a printer लेख्नु होला। त्यसपछि अब फङ्सन अफ प्रिन्टर is के हुन्छ त, यसले के के काम चाहिँ गर्छ त, यसले कन्भर्ट चाहिँ सफ्ट कपीलाई चाहिँ के गर्छ त हार्ड कपीमा चाहिँ यसले पनि चेन्ज गर्छ र यसलाई आउटपुटको रूपमा चाहिँ दिने गर्छ। त्यसपछि अब मेथड अफ के भन्छ युजिङ प्रिन्टर, अब यसलाई चाहिँ कसरी चाहिँ प्रयोग गर्ने त, सो गिभेन बिलो यता चाहिँ तपाईँले चाहिँ दिएको छ भने पेपर के भन्छ पेपर अन के भन्छ पेपर ट्राई चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँले लेख्नुहोला। त्यसपछि फुल इङ्क के भन्छ कार्टिलेज त्यो पनि हुनु पर्यो। त्यसपछि बिजुली पनि हुनु पर्यो यो सुचारू हुनको लागि। त्यो तपाईँले चाहिँ यति चाहिँ तिनवटा कुरा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। पेपर हुनु पर्यो ट्रेमा, त्यसपछि फुल इङ्क पनि हुनु पर्यो। अब तपाईँलाई कुन जस्तै ब्लू इङ्क चाहिन्छ कि रेडमा कि तपाईँले चाहिँ ब्ल्याकमा कुनमा चाहिँ प्रिन्ट गर्न चाहनुहुन्छ त्यो चाहिँ इङ्क हुनु पर्यो। त्यसपछि इलेक्ट्रिसिटी बिजुली पनि हुनु पर्यो। ल सो अब तपाईँले चाहिँ यहाँ 90 नम्बरको कुरा गर्ने हो भने अब 90 नम्बरमा चाहिँ यहाँ दिएको छ, दिएको फुलको चित्र अध्ययन गरी तलका प्रश्नको उत्तर दिनुहोस्। उहाँले study the given diagram of a flower and answer the following questions यता चाहिँ तपाईँले चाहिँ भन्दैछ। उहाँले अब यो नम्बर चाहिँ यहाँ गर्नुभएको छ ए बी सी र डी को नाम लेख्नुहोस्। उहाँले लेभल के भन्छ ए बी सी एन्ड डी को चाहिँ तपाईँले भन्छ। उहाँले यो ए भयो, त्यसपछि तपाईँको यो बी भयो, त्यसपछि यो सी भयो र त्यसपछि यहाँको तपाईँको डी चाहिँ हुने भयो र यो चाहिँ तपाईँको एउटा कम्प्लिटली चाहिँ के भयो त फ्लावर चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यहाँ जुन फ्लावर छ तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त, यो तपाईँले चाहिँ यो फ्लावरलाई चाहिँ के गर्न भन्छ त यसलाई अध्ययन गर्नुहोस्, यसलाई चाहिँ पहिचान गर्नुहोस् यो। त्यसपछि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त यसको पार्ट्सहरूको नाम चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त अब नाम चाहिँ लेख्नुहोस्। त्यसपछि यदि के भन्छ यता तपाईँलाई यदि भाग बीलाई हटाइएमा गर्भधारण क्रियामा कस्तो असर पर्छ त्यो चाहिँ तपाईँले लेख्न भन्छ भन्नाले what effects occurs in the fertilization process if part B is removed. त्यसपछि डी नम्बरको दिएको छ। अब डीको चाहिँ कुनै एक कार्य लेख्नुहोस् भनेर write any one function of D. So तपाईँले सबभन्दा पहिला त तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, यदि चाहिँ तपाईँले चाहिँ बी र सीको पनि गर्नुभयो भने तपाईँबाट चाहिँ हुँदैन। र सबभन्दा पहिला चाहिँ यसलाई गर्नको लागि सबभन्दा पहिला तपाईँले चाहिँ ए को गर्नु पऱ्यो भन्नाले ए पार्टको नाम चाहिँ के हो त, ए पार्टको नाम चाहिँ पहिला छुट्याउनुहोस्। त्यसपछि यो बी पार्टको चाहिँ नाम के हो त्यो चाहिँ तपाईँले छुट्याउनु पर्छ। त्यसपछि यो जुन सी पार्ट छ जम्मैको नाम लेख्नुहोस्। त्यसपछि यसलाई हटायो भने त पहिला नाम त थाहा हुनु पऱ्यो कि परेन। सो नाम थाहा भयो भने मात्रै चाहिँ तपाईँले चाहिँ यसलाई के गर्न सक्नुहुनेछ त, यसलाई चाहिँ मजाले चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसपछि यसलाई चाहिँ गर्न सक्नुहुनेछ। ल अब यसलाई चाहिँ गर्ने हो भने अब यसलाई चाहिँ यसरी गर्न सकिन्छ। कम्प्लिटली सल्युसन चाहिँ म तपाईँले चाहिँ यहाँ दिइसकेको छु। सो यसलाई चाहिँ गर्दाखेरि अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ गर्न सक्नुहुनेछ। ल अब सबभन्दा पहिला जुन 19 नम्बरको कुरा गर्ने हो भने अब 19 नम्बरको जुन एमा छ, अब तपाईँलाई चाहिँ यो के भयो त पार्ट्स अफ जुन लेभल तपाईँलाई गर्न भन्छ भन्नाले ए जुन के हो त सेपल हो, त्यसपछि ओभ्युल हो बी, त्यसपछि सीको कुरा गर्ने हो भने यो चाहिँ के भयो त फिलामेन्ट भयो। त्यसपछि डीको कुरा गर्ने हो भने यो चाहिँ के हो त पेटल हो। ल त्यसपछि अब के भन्छ, अब बी नम्बरको चाहिँ लेख्नुभयो भने if part B is remove, यदि बी भागलाई चाहिँ हटायो भने अब गर्भधारणमा कस्तो अवस्था पर्छ त, फर्टिलाइज के हुन्छ त, जुन फर्टिलाइजेसन छ त्यो के हुन्छ त उडन्ट के हुन्छ त अक्युर इन के हुन्छ त the plants and both male and फिमेलमा चाहिँ के हुन्छ त त्यो हुँदैन भने जुन चाहिँ रिक्वायर्ड चाहिन्छ त्यो चाहिँ हुँदैन ग्यामेटमा। ल यति चाहिँ तपाईँले बुझ्नु पर्यो। त्यसपछि अब फङ्सनको कुरा गर्ने हो भने अब फङ्सन अफ पेटल, अब यो डी भागको नाम चाहिँ के हो त, पेटल चाहिँ हो। सो अब यसले चाहिँ के गर्छ त हेल्प्स इन पोलिनेसन, अब यसले चाहिँ परागसेचन प्रक्रियामा पनि यसले धेरै नै सहयोग चाहिँ गर्छ। सो तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुनेछ। ल अब भयो तपाईँको यति चाहिँ गरिसक्नुभयो भने अब ल भयो तपाईँको कम्प्लिट। ल यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ के बुझ्नुपर्छ त, यहाँ हेर्नुहोस् त, अब यहाँ दिएको छ 20 नम्बरमा अब कुनै एउटा तत्त्वको परमाणविक भार चाहिँ कति रहेको छ त, कुनै एउटा तत्त्वको चाहिँ परमाणविक भार 23 एएमयु, एएमयुको भन्नाले ए भनेको एटोमिक, त्यसपछि एम भनेको मास, त्यसपछि यु भनेको युनिट। ल अब एन एलिमेन्ट अफ के भन्छ, an element has atomic weight कति रहेको छ त 23 चाहिँ रहेको छ। त्यसपछि उक्त तत्त्वको परमाणविक संरचना कस्तो हुन्छ त त्यो तपाईँले चाहिँ देखाइएको छ उहाँले। अब यहाँ हेर्नुहोस् त, अब ड्र it's atomic model त्यो तपाईँले गर्न भन्छ। त्यसपछि अब यस तत्त्वको चाहिँ तपाईँले संयुजता भनेको भ्यालेन्सी निकाल्न भन्छ, भ्यालेन्सी चाहिँ कति हुन्छ। त्यसपछि अब यहाँ हेर्नुहोस् त, अब यस तत्त्वको क्लोरिनसँग चाहिँ सन्तुलित चाहिँ रासायनिक प्रतिक्रिया तपाईँले चाहिँ लेख्न भन्दैछ भनेर write a balanced chemical reaction between the elements के भन्छ एलिमेन्ट एन्ड क्लोरिन, त्यो चाहिँ एलिमेन्टसँगको जुन छ त्यो त्यसको चाहिँ तपाईँले चाहिँ रियाक्सन चाहिँ गराउन भन्दैछ। सो तपाईँले चाहिँ यसलाई लेख्नुभयो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। सो सबभन्दा पहिला त तपाईँले चाहिँ यो जुन एटोमिक मोडल जुन छ त्यो चाहिँ तपाईँले चाहिँ तयार पार्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ यसलाई पेन्सिल लिएर पनि कोर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको भयो म्याग्नेसियमको, यो भयो तपाईँले चाहिँ म्याग्नेसियमको तपाईँले बुझ्नुपर्छ। र म्याग्नेसियम जुन एलिमेन्ट छ त्यो तपाईँको झन्डै चाहिँ यो 12 नम्बरमा पर्छ, 11 नम्बरमा सोडियम पर्छ र 12 नम्बरमा तपाईँको म्याग्नेसियम पर्छ। र क्लोरिनको कुरा गरेको छ भने क्लोरिन तपाईँको चाहिँ एलिमेन्ट जुन छ त्यो 17 नम्बरमा पर्छ। र यहाँ चाहिँ म्याग्नेसियमको चाहिँ त्यो गर्दाखेरि अब सबभन्दा पहिला तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, यहाँ हेर्नुहोस् त, अब म हल्का चाहिँ यसलाई कलरफुल चाहिँ बनाइदिन्छु। सबभन्दा पहिला तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, यहाँ यो प्रोटोन चाहिँ जुन हुन्छ नि, प्रोटोन र न्युट्रोन तपाईँको जुन केमा हुन्छ त न्युक्लियसमा हुन्छ। सो तपाईँले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ त, न्युक्लियसमा यसलाई के गर्नु सक्नुहुन्छ त, यसलाई लेखिदिनु होला। यति चाहिँ भइसके पश्चात अब यहाँ चाहिँ प्रोटोनको सङ्ख्या कति हुन्छ त, इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या जहिले पनि बराबर हुन्छ र न्युट्रोनको मात्रै चाहिँ के हुन्छ त अलि फरक चाहिँ हुन्छ, त्यो तपाईँले चाहिँ बुझिराख्नुपर्छ। इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या चाहिँ के हुन्छ त जहिले नै बराबर चाहिँ हुन्छ र न्युट्रोनको चाहिँ फरक हुन्छ भन्नाले अब म्याग्नेसियमको कुरा गर्ने हो भने म्याग्नेसियमको चाहिँ इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या कति हुन्छ त 12 चाहिँ हुन्छ। र यसको चाहिँ न्युट्रोनको चाहिँ कुरा गर्ने हो भने चाहिँ के हुन्छ त, यो हल्का यो फरक टाइपको चाहिँ हुन्छ। सो तपाईँले चाहिँ यति कुरा चाहिँ बुझिराख्नुपर्छ। ल यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ के गर्नुपर्छ त, यसलाई जुन के एलएमएन जुन सेल छ नि यसलाई चाहिँ हामी के भन्न सक्छौँ त, के त्यसपछि यल त्यसपछि यम त्यसपछि एन। र यसलाई चाहिँ तपाईँले चाहिँ 2n स्क्वायरको चाहिँ नियम लगाएर चाहिँ बनाउनु भयो भने अब तपाईँले यसलाई चाहिँ त्यो मोडल बनाउनु भयो भने 2n square भन्नाले तपाईँले चाहिँ 2n स्क्वायरको चाहिँ सूत्र पनि प्रयोग गर्न सक्नुहुन्छ, जसमा चाहिँ के हुन्छ त पहिलो जुन सेल छ त 2 इन्टु पहिलो सेल छ भने 1को स्क्वायर गरिदिनु भयो भने के हुन्छ, 1को स्क्वायर के हुन्छ त 1 चाहिँ हुने भयो। त्यसपछि के हुन्छ त 2 इन्टु 1 चाहिँ गर्नुभयो भने कति हुन्छ त 1 भन्नाले पहिलो सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन चाहिँ अटाउँछ त दुईवटा। सो तपाईँले मैले चाहिँ के गर्दा यो म्याग्नेसियमको जुन पहिलो जुन दुईवटा इलेक्ट्रोन थियो त्यो मैले चाहिँ यता फिल चाहिँ गरिदिएको छु। सो तपाईँले चाहिँ यति कुरा चाहिँ बुझिराख्नुपर्छ।
ल यति चाहिँ बुझ्नुभएको भएन। त्यसपछि अब तपाईँले चाहिँ अब फेरि 2n स्क्वायरको चाहिँ नियम लगाउनुहोस् भन्नाले अब हामी चाहिँ कहाँ प्रवेश चाहिँ गरेका छौँ त भन्नाले दोस्रो अर्बिटमा। त 2 त्यसपछि एन स्क्वायर जुन छ त 2 इन्टु अब दोस्रो स्क्वायरको लागि के गर्न सक्नुहुन्छ त 2को स्क्वायर गर्नुभयो भने के हुन्छ त 8वटा हुन्छ भन्नाले दोस्रो अर्बिटमा कतिवटा हुन्छ त तपाईँको यो 8वटा चाहिँ हुन्छ। सो तपाईँले चाहिँ यसलाई दुईवटा यहाँ चाहिँ तपाईँले चाहिँ राख्न सक्नुहुन्छ इलेक्ट्रोनलाई, त्यसपछि दुईवटा यहाँ त 4वटा, त्यसपछि दुईवटा यहाँ छ, त्यसपछि दुईवटा यहाँ छ भन्नाले तपाईँको जम्मै सेकेन्ड अर्बिटमा कति हुने भयो त यो तपाईँको ठ्याक्कै 8वटा चाहिँ भयो र 8 र 2 कति हुन्छ त तपाईँको 10वटा चाहिँ हुने भयो। र म्याग्नेसियम कति नम्बरमा पर्छ त तपाईँको म्याग्नेसियम तपाईँको 12 नम्बरमा पर्छ भनेर दुईवटा इलेक्ट्रोन चाहिँ अहिले पनि हामीले चाहिँ यसमा फिल गर्न चाहिँ बाँकी छ। सो तपाईँले चाहिँ मैले चाहिँ यो कलर गरेर किन देखाउँदैछु तपाईँले यो एट्र्याक्टिभ देखियोस्, त्यसैले मैले चाहिँ तपाईँले चाहिँ यो फिल गरिदिएको छु। सो तपाईँले चाहिँ यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ अरू के गर्नुपर्ने हुन्छ त अब जुन बाँकी रहेको जुन एलिमेन्ट छ नि हो त्यसलाई पनि चाहिँ के गर्न सक्नुहुन्छ त पहिला अब थर्डमा कति पाउँछ त कति इलेक्ट्रोन चाहिँ हटाउन सक्नुहुन्छ त भन्नाले 2n स्क्वायरको जुन सूत्र छ त्यसलाई चाहिँ के गर्न सक्नुहुन्छ त फेरि लगाउनुहोस् त। अब 2 त्यसपछि एन स्क्वायरमा कति पर्छ त 3 अर्बिट। हामी अब चाहिँ 3 अर्बिटमा चाहिँ आइसकेका छौँ। त 3 अर्बिटमा चाहिँ कुरा गर्ने हो भने अब 3मा चाहिँ कति पर्छ त 2 यो 3को स्क्वायर भन्नाले अब अन्त 2 त्यसपछि 3को स्क्वायर के हुने भयो त 9, अब के भयो त 9 हुने भयो त 9 2 चाहिँ कति भयो त 18 भन्नाले हामी दोस्रो अर्बिटमा कतिवटा हटाउन सक्छौँ त 18वटा चाहिँ हटाउन सक्छौँ भन्नाले अब पहिलो अर्बिटमा चाहिँ हामीले के गर्छ त दुईवटा हटायो, त्यसपछि यसमा चाहिँ 8वटा भन्नाले 10वटा भयो। अब म्याग्नेसियम कतिवटा हुन्छ त तपाईँको यो कतिवटा हुन्छ त भन्नाले 12वटा नै चाहिँ तपाईँले चाहिँ हटाउन सक्नुहुन्छ इलेक्ट्रोनहरू। सो तपाईँले चाहिँ यसको कुरा गर्नु हो भने दुईवटा चाहिँ के गर्न सक्नुहुन्छ त यो लास्ट अर्बिटमा चाहिँ तपाईँले चाहिँ हटाउनु होला, जुन चाहिँ मैले यता चाहिँ हटाइदिएको छु। सो तपाईँले यति चाहिँ भइसके पश्चात अब तपाईँको यसको एटोमिक मोडल चाहिँ तपाईँको निर्माण भयो र यसको चाहिँ नाम के हो त it is के हो त म्याग्नेसियम भन्नाले यो यसको नाम चाहिँ के हो त म्याग्नेसियम चाहिँ हो। भन्नाले it's valency is के हुन्छ त अब म्याग्नेसियमको यता हेर्नुहोस् त अब यो चाहिँ म्याग्नेसियम यता चाहिँ सरी यता चाहिँ यो तपाईँको चाहिँ मिस्टेक चाहिँ भएको छ, यो चाहिँ हुँदैन, यो चाहिँ तपाईँको हुँदैन, क्लोरिन म्याग्नेसियम क्लोराइड चाहिँ हुन्छ। सो म भन्छु यो चाहिँ नलेख्नु होला, फेरि म गल्ती चाहिँ सिकाउने चाहिँ काम गर्दिनँ। तपाईँको चाहिँ के भयो त यो म्याग्नेसियम चाहिँ भयो। सो म्याग्नेसियमको चाहिँ भ्यालेन्सी तपाईँले हेर्नुभयो भने के हुन्छ त 2 चाहिँ हुन्छ। सो अब चाहिँ यहाँ चाहिँ म्याग्नेसियम लेख्नु होला, त्यसपछि प्लस क्लोरिन लेख्नु होला, लेख्नुभयो कि भएन। त्यसपछि अब के हुन्छ त तपाईँले यहाँ म्याग्नेसियम क्लोराइड चाहिँ हुन्छ, के हुन्छ त म्याग्नेसियम क्लोराइड र त्यसलाई चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त ब्यालेन्स चाहिँ गर्न सक्नुहुन्छ। के हुन्छ त म्याग्नेसियम क्लोराइड, यो सोडियम क्लोराइड चाहिँ हुँदैन, सोडियम त भयो तपाईँको 11 नम्बर नै पर्छ र मैले यहाँ चाहिँ मिस्टेक चाहिँ गरेको छु। सो तपाईँले भन्न चाहन्छु यहाँ चाहिँ के हुन्छ त म्याग्नेसियम चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त यहाँ म तपाईँले चाहिँ भनिदिन्छु, तपाईँले अप्ठ्यारो नहोस्। यहाँ चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ म्याग्नेसियम यति लेख्नु होला, त्यसपछि क्लोरिन चाहिँ लेख्नु होला, के लेख्नु होला त सिएल चाहिँ लेख्नु होला। ल क्लोरिन, त्यसपछि यसलाई चाहिँ रियाक्सन गराउनु भयो भने तपाईँले चाहिँ के पाउन सक्नुहुन्छ त म्याग्नेसियम क्लोराइड, त एमजी, त्यसपछि कति पाउन सक्नुहुन्छ त एमजी, त्यसपछि Cl2 के पाउन सक्नुहुन्छ त Cl2 पाउन सक्नुहुन्छ, पाउनुभएको भएन। सो यहाँ चाहिँ तपाईँले चाहिँ यसलाई ब्यालेन्स गर्नुभयो भने यता हेर्नुहोस् त क्लोरिनको भ्यालु कति छ त दुईवटा, यहाँ चाहिँ कतिवटा छ त अब एउटा मात्रै छ। सो तपाईँले चाहिँ यसलाई अब यसलाई चाहिँ के गर्नु होला त यता चाहिँ 2 लेखिदिनु होला, 2 लेख्नु होला। त्यसपछि यहाँ अब म्याग्नेसियमको भ्यालु कति छ त 1 छ। सो तपाईँको यसरी चाहिँ त्यो भइहाल्छ भन्नाले यता क्लोरिनको पनि दुईवटा र यसको क्लोरिनको पनि दुईवटा, म्याग्नेसियमको एउटा र यता पनि म्याग्नेसियमको। सो तपाईँले चाहिँ यो इक्वेसन चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ र त्यो माथिको नलेख्नु होला। म फेरि पनि तपाईँलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, फेरि नभन्नु होला कि सरले चाहिँ गल्ती पढाउनु भयो। र it's valency is कति हुन्छ त 2 हुन्छ, यहाँ चाहिँ 1 छ नि, त तपाईँले चाहिँ यसलाई काट्नु होला, यसलाई चाहिँ काट्नु होला, के हुन्छ त it's valency is के हुन्छ त 2 चाहिँ हुन्छ। सो तपाईँले यति लेख्नुभयो होला। ल अब त्यसको लागि चाहिँ सरी भन्छु, किनभने कहिले काहीँ चाहिँ त्यो टेक्निकल मिस्टेक चाहिँ भइराखेको हुन्छ, जुन चाहिँ मैले चाहिँ तपाईँलाई हरेक भिडियोमा चाहिँ एउटा न एउटा मिस्टेक चाहिँ भइराखेको हुन्छ। सो त्यसलाई म चाहिँ कम गर्ने चाहिँ सकेसम्म चाहिँ प्रयास चाहिँ गरिराखेको नै हुन्छु। सो तपाईँलाई यो कुरा चाहिँ बुझिदिनु पर्ने हुन्छ। ल अब यहाँ चाहिँ तपाईँले चाहिँ कुरा गर्ने हो भने अब यहाँ हेर्नुहोस् त, अब म तपाईँलाई अब यहाँ हेर्नुहोस् त, अब यो लास्टै जुन हाम्रो यो ग्रुप डीको यो लास्टै चाहिँ प्रश्न चाहिँ रहेको छ र यसलाई चाहिँ हामी यता हेर्नुहोस् त, अब यहाँ चाहिँ दिएको छ एमसी के भन्छ त एमसिबी भन्छ, यसलाई के भन्छ त मिनिएचर सर्किट बोर्ड पनि भन्छ यसलाई। सो एमसिबीको फुल फर्म के भन्छ त मिनिएचर सर्किट बोर्ड र को पुरा रूप लेखी अब यसको चाहिँ कुनै एउटा उपयोगिता चाहिँ लेख्नुहोस्। र अब के भन्छ त अब यति चाहिँ तपाईँले चाहिँ सबभन्दा पहिला त अब यसको चाहिँ पुरा रूप लेख्नुपर्ने हुन्छ र एउटा चाहिँ के हुनुपर्छ त यता हेर्नु न, अब प्रश्नमाथि चाहिँ तपाईँले चाहिँ प्रश्न चाहिँ थपिएको छ भने अब एमसिबीको चाहिँ के हुन्छ त मिनिएचर सर्किट बोर्ड चाहिँ लेख्नुपर्ने हुन्छ र यसको चाहिँ कुनै एउटा उपयोगिता चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि हरिको घरमा चाहिँ 60 वाट क्षमताका चारवटा चाहिँ चिमहरू चाहिँ दैनिक चाहिँ के हुन्छ त 3.5 घन्टाका दरले चाहिँ बलिदो रहेछ भने अब प्रति युनिट चाहिँ 8.5 का दरले चाहिँ एक महिनामा कति चाहिँ के हुन्छ त बुझाउनु पर्ला। भन्नाले write the full form of MCB, मैले भने मिनिएचर सर्किट बोर्ड चाहिँ लेख्नु होला, मिनिएचर सर्किट बोर्ड। त्यसपछि मेन्सन it's one application. त्यसपछि अब के भन्छ क्यापेसिटी अब कति छ त 60 watt are used for 3.5 hours per day in Hari's house. त्यसपछि how much electricity bill should be paid after 1 month, त्यो तपाईँले चाहिँ भन्छ। यहाँ चाहिँ पर युनिट चाहिँ यता चाहिँ तपाईँले दिएको छ। सो यसलाई चाहिँ लेख्नुभयो भने मैले त भनिदिएँ। उपयोगिता चाहिँ तपाईँले चाहिँ आफ्नो किताबबाट पनि लेख्न सक्नुहुन्छ। मैले भन्दै नि एमसिबीको तपाईँले चाहिँ इलेक्ट्रिसिटी च्याप्टरबाट चाहिँ रहेको छ र मेन मेन कुराहरू चाहिँ तपाईँले लेख्ने हाल्नु होला। र अब मैले चाहिँ तपाईँले चाहिँ सकेसम्म न्युमेरिकल चाहिँ सोल्युसन चाहिँ गराउने प्रयास चाहिँ गर्छु। सो न्युमेरिकल चाहिँ अब तपाईँले जुन उपयोगिता भनेको छ नि त्यो तपाईँले किताबबाट लेख्न सक्नुहुन्छ। र यो च्याप्टरको नाम भन्यो भने अब तपाईँले चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम जुन च्याप्टर दिएको छ साइन्समा, त्यो त त्यहाँ गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसको चाहिँ उपयोगिता लेखिहाल्नु होला। यता हेर्नुहोस् अब पावर चाहिँ तपाईँले चाहिँ कति दिएको छ त, पावर यहाँ चाहिँ 60 वाट चाहिँ दिएको छ, 60 वाट चाहिँ दिएको छ कि छैन। सो यसलाई चाहिँ के गर्नुपर्छ त, जुन वाट छ त्यसलाई के गर्नुपर्ने हुन्छ त, तपाईँलाई किलो वाटमा चाहिँ लग्नुपर्छ। र यसलाई किलो वाटमा लग्न 60 वाटलाई किलो वाटमा लग्नलाई के गर्नुपर्छ, हामीले 1000ले चाहिँ भाग गरिदिनु भयो भने अब यता हेर्नुहोस् यो 0 र यो 0 चाहिँ तपाईँको के आउँछ त, काटिने भयो। यो 0 यता हेर्नुहोस् त, यो 0 र यो 0 त तपाईँको के भयो त, काटिने भयो। त्यसपछि के बाँकी रह्यो त, यता यो बाँकी रह्यो। सो तपाईँले चाहिँ यसलाई के लेख्न सक्नुहुन्छ त, 0.06 तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ त, किलो वाट चाहिँ तपाईँले लेख्नु होला। त्यसपछि नम्बर कतिवटा छ, कतिवटा चिमहरू छ त, यहाँ चारवटा चाहिँ तपाईँको यो चिमहरू चाहिँ रहेको छ। सो चारवटा चिम चाहिँ बुझ्नुपर्छ। त्यसपछि टाइमको कुरा गर्ने हो भने अब प्रत्येक दिन कति रहेको छ त, 3.4 आवर्स चाहिँ रहेको छ। सो अब यसलाई चाहिँ कुरा गर्ने हो भने अब नाउ अब यसलाई चाहिँ सोल्युसन गर्नुभयो भने अब इलेक्ट्रिसिटी करेन्ट चाहिँ तपाईँले निकाल्नुभयो भने यता हेर्नुहोस् त, अब के लेख्नु होला त, अब पिएनटी तपाईँले यो फर्मुला चाहिँ लगाउनु पर्ने हुन्छ, is equal to. So तपाईँले चाहिँ अब पी कति दिएको छ, तपाईँले चाहिँ पावर कति दिएको छ त, पावर भनेको जिरो पोइन्ट के हुन्छ त, 06 चाहिँ तपाईँले दिएको छ। त्यसपछि अब यन नम्बर चिमको सङ्ख्या कति छ त, तपाईँले यहाँ चाहिँ 4 लेख्न सक्नुहुन्छ। त्यसपछि टाइम कति दिएको छ त, यहाँ 3.4 आवर्स चाहिँ यता दिएको छ। सो यति चाहिँ भइसकेपछि जम्मैले चाहिँ के गर्नु होला त, अब मल्टिप्लाई चाहिँ गरिदिनु भयो भने तपाईँले चाहिँ यति पाउन सक्नुहुन्छ, 0.80 के भन्छ त, 0.84 चाहिँ पर डे चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त्यसपछि अब पर मन्थको चाहिँ निकाल्दाखेरि अब तपाईँले के गर्नुपर्ने हुन्छ त, अब तपाईँले चाहिँ एक दिनको त निस्क्यो, त्यसपछि अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, अब 0.84 इन्टु के गर्न सक्नुहुन्छ त, 30 चाहिँ गरिदिनु भयो भने तपाईँले चाहिँ 25 युनिट चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। ल अब तपाईँले यसलाई चाहिँ लेख्नुभयो, टोटल बिल चाहिँ अब कति भयो त, अब प्रत्येक युनिटको चाहिँ कुरा गर्ने हो भने अब यो रुपियाँको कुरा गर्ने हो भने अब कति हुन्छ त, एक युनिटको चाहिँ यति पर्छ 8.5 भन्नाले एक युनिटको तपाईँको चाहिँ 8.5 रुपियाँ पर्छ भने अब 25 तपाईँको कति पर्छ त, 25 युनिटको यसलाई यसरी चाहिँ मल्टिप्लाई गर्न सक्नुहुन्छ। ल यति चाहिँ भयो हाम्रो यसको सल्युसन। सो तपाईँले चाहिँ यसरी चाहिँ यसलाई चाहिँ गर्न सक्नुहुनेछ। ल आजको भिडियोमा मैले चाहिँ तपाईँले चाहिँ के गर्दा यो क्लास 8 को चाहिँ जुन बेसिक लेभल एक्जामिनेसन 2082 को जुन ललितपुर मेट्रोपोलिटन जुन सिटी छ त्यसमा चाहिँ आएको जुन प्रश्न छ 2025मा, सो त्यो मैले चाहिँ तपाईँलाई चाहिँ सल्युसन चाहिँ गराएँ। सो भिडियो चाहिँ तपाईँले चाहिँ कस्तो लागेको छ आफ्नो चाहिँ अमूल्य चाहिँ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला र मनमा लागेको केही प्रश्न छ भने तपाईँले चाहिँ भिडियो तल पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। र जुन मैले चाहिँ तपाईँले चाहिँ जुन अरू जुन प्रश्नहरू लेख्न भने त्यो तपाईँले चाहिँ आफ्नो किताबको सहायता लिएर पनि लेख्न सक्नुहुनेछ। सो अब म चाहिँ तपाईँले चाहिँ भेट्नेछु यस्तो खालको नयाँ भिडियो लिएर। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। ल thank you.